सगरमाथा टेलिभिजनले बौद्धिक बहस अन्तर्क्रिया कार्यक्रम सुरु गरेको छ। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको सवालमा केन्द्रित रहेर सगरमाथा टेलिभिजनले सोमबार पहिलो चरणको बौद्धिक बहस कार्यक्रम आयोजना गरेको हो। काठमाडौँको बिजुली बजार स्थित सगरमाथा टेलिभिजनको सभा हलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले यो बहस राष्ट्र र राष्ट्रियताको संरक्षणका लागि कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे।
देशको चारैतर्फको विकासको लागि कसरी कोसेढुङ्गाको चाहिँ उजागर गरेर चाहिँ ल्याउन सकिन्छ र राष्ट्रियतामा चाहिँ राष्ट्रियताको हैसियत के हो भनेर चाहिँ नयाँ किसिमको जोस र जाँगरसहित एउटा अमृत वचनको सन्दर्भ अगाडि प्रसारण गर्न सकिन्छ कि।
कार्यक्रममा राजनीतिक, सामाजिक, आर्थिक, परराष्ट्र, कानुन लगायत विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहने गरी यो कार्यक्रमको परिकल्पना गरिएको हो। पहिलो चरणको बहसमा सहभागिता जनाएका परराष्ट्रविद आनन्द आदित्यले संविधानलाई पार्टीको ठेक्का बनाउन नहुने बताए। संविधान भनेको सीमित राजनीतिक दलको दस्तावेज नभएको बताएका उनले संविधानमा सबै नागरिकको अपनत्व हुनुपर्नेमा जोड दिए।
सबैको संविधान होस्, त्यो दलितको पनि होस्, त्यो चाहिँ डिजेबल्डको पनि होस्, त्यो चाहिँ यस्तो गर्व गर्ने कुरा हो, यो त मेरो संविधान हो, यसले मलाई यस्तो चिज दिएको छ, यस्तो अमूल्य चिज दिएको छ, म बाँच्न सक्छु र गर्वका साथ टाउको उठाएर म हिँड्न सक्छु र शान्तिका साथ मर्न सक्छु भन्ने संविधान जुन दिन आउँछ त्यो कुनै पार्टीले ठेक्का लिएको संविधान हुन सक्दैन।
अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका राजनैतिक सल्लाहकार लालबाबु यादवले धर्म, भाषा र संस्कृतिले देशको राष्ट्रियतालाई जोडेको बताए। तर केही व्यक्तिले आफ्नो निजी स्वार्थको लागि यस्ता गम्भीर विषयलाई उचालेर देशलाई द्वन्द्वतर्फ धकेल्न खोजेको भए पनि अब त्यस्ता व्यक्ति र समूहलाई समाजले अस्वीकार गर्ने उनले बताए।
धर्मले, भाषाले, हाम्रो कल्चरले, संस्कृतिले जोडिएन भने राष्ट्र राष्ट्रियताको निर्माण हुँदैन। र हाम्रो चाहिँ सोसाइटीले जोड्या छ। केही पोलिटिकल फिगरले व्यक्तिगत के अरे पर्सनल इन्ट्रेस्टको लागि यो कुराहरू उचाल्या छ। अब लाग्दैन मलाई उचित।
सोमबारको अन्तर्क्रियामा सहभागीहरूले विशेष गरी मुलुकको राजनैतिक परिस्थितिले दक्ष युवा जनशक्ति विदेशिनु परेको विषयलाई उजागर गरेका थिए। अधिकांश सहभागीहरूले राजनैतिक दलका नेता कार्यकर्ताकै कारण मुलुकको अर्थतन्त्र सङ्कटमा पर्दै गएको र युवाहरूले आफ्नो भविष्य नदेखेर देश छोडेको विषय उठान गरेका थिए।
फ्रस्ट्रेसन कहाँबाट आएको छ भन्दाखेरि तपाईँको नियुक्तिमा पनि पोलिटिक्स, पार्लियामेन्टमा छिर्न पनि पोलिटिक्स, जे गर्दाखेरि पोलिटिक्स, तपाईँको हुँदा हुँदा जुडिसियरीमा नि पोलिटिक्स, एक्जिक्युटिभ त पोलिटिक्स हुने भइहाल्यो, पार्लियामेन्टमा पनि पोलिटिक्स, त्यही एउटा झुन्डले पावर चलाएको छ, आफ्नो मान्छेलाई घुसाएको छ, घुसाएको छ। अनि हामीले गर्ने के, हामीले अपर्च्युनिटी पाउने कहिले भन्ने त त्यो फ्रस्ट्रेसनले त हो नि आउने।
देशभित्र अवसर प्राप्त नहुँदा युवाहरू विदेशिनु परेको विषय उठान भइरहेका बेला अर्कोतर्फ समाजले नेपालमा बस्ने युवा र तिनको परिवारलाई हेर्ने दृष्टिकोणको सवालमा पनि प्रश्न उठेको थियो।
मनसुनको खेती मनसुनको जागिर भएपछि युवा विदेश नगएर कहाँ बस्छ त? Being as a mother of the young boy, मेरो छोरा 25 वर्ष भयो, यहीँ मास्टर गर्दैछ आइटीमा। अनि मैले चाहिँ मेरो बाबु नानी कहाँ छ भनेर छलफल गर्छौँ नि सोसाइटीमा, अनि होइन यहीँ छ, ए हो र, सरप्राइज जस्तो के मैले एकदम ठुलो गडबडै गरिरहेको छु मेरो बच्चाको चाहिँ भविष्यको लागि जस्तो त्यो माइन्डसेट भइरहेछ। त्यो माइन्डसेट कसरी चेन्ज गर्ने त?
अन्तर्क्रिया कार्यक्रममा नेपालमा युवाहरूलाई अवसर नभएको विषय जोडले उठेको थियो। यद्यपि नेपालमा सम्भावना खोज्ने र सरकारवाला निकायले युवाहरूलाई सम्भावनाको अवसर देखाइदिने हो भने युवाहरूलाई नेपालमै रोक्न सकिने सहभागीहरूको धारणा रहेको थियो। एकैजना व्यक्तिले देश बनाउन नसक्ने बताएका जानकारहरूले देश नबन्नुको भागीदार हामी सबै भएको उल्लेख गरे।
आफू करप्ट छौँ, नेता चाहिँ नि भयङ्कर इमान्दार खोज्छौँ क्या। नेता त मेरो रिफ्लेक्सन हो नि, म कसरी करप्ट, जनता कसरी करप्ट भन्छ। यदि उहाँ करप्ट हो, उहाँ करप्ट हो र उहाँहरूलाई मैले सम्मान गर्छु, रेस्पेक्ट गर्छु भने म करप्ट हो र त कहीँ जनता करप्ट होइन भन्न पाइँदैन। 4 वर्ष 5 वर्ष गाली गर्यो, चुनावको बेला भोट दिने बेला उसैलाई गएर भोट दिन्छ भनेदेखि त्यो के हो?
यो विषयलाई राजनीतिज्ञ कमला गुरुङले यसरी उठाइन्।
हाम्रो परिवर्तनहरूमा हामी किन कमजोरी भयौँ र आज हाम्रा जति पनि यङ भाइ बहिनीहरू किन विस्थापित भए र हामीले यो क्राइसिसमा आज हामी संसारको गरिबभन्दा गरिब चाहिँ नि देशको चाहिँ नि पपुलेसनमा हामी किन फ्रन्टमा आयौँ आदि कुराहरू हुँदाखेरि जस्तो हामीलाई किन बुझ्न सकिएन भन्ने मलाई लाग्छ। किनभने जब एउटा घरमा पनि तपाईँको त्यो परिवारको चाहिँ नि एउटा एक किसिमको नेतृत्वमा राम्रो कब्जा भएन भने त्यो परिवार पनि एउटा आफ्नो आफ्नो स्वतन्त्रमा हुर्किन्छ।
यता अर्थविद डाक्टर सुरेन्द्र उप्रेतीले सरकारले युवाहरूलाई राम्रो अवसर दिन नसकेका कारण उनीहरूले देश छोडेको उल्लेख गरेका थिए। ठूलो आशा राखेको युवा पुस्ता नै विदेशिएको बताएका उनले नीतिगत कुराहरूलाई कार्यान्वयन गर्न सके विदेशिने युवाहरूलाई रोक्न सकिने बताएका थिए।
प्रधानमन्त्री रोजगार के अरे रोजगार कार्यक्रम भन्ने एउटा रोजगार कार्यक्रम भन्ने छ। अब त्यो कार्यक्रम हामीले कसरी काम गर्यौँ भन्दाखेरि झारसार उखेल्ने, गाईसाई धपाउने यस्ताबाट पनि हामीले रोजगार दियौँ भनेर हामी सन्तुष्ट भएको छौँ। हामीले प्रगति त्यसरी देखाइरहेछौँ। अब यो हो कि होइन हाम्रो रोल मोडल, हामीले चाहेको हो कि होइन भन्दाखेरि यो होइन पक्कै भनेपछि त हामीले कहाँनिर हिट गर्नु पर्यो भने जहाँ रोजगारी सिर्जना हुन्छ, जसले उत्पादनलाई बढाउँछ, जसले इकोनोमी भ्यालु एड गर्छ, त्यस्ता कार्यक्रमलाई चाहिँ रिवार्ड गर्नु, त्यो चाहिँ राम्रो पर्फर्मेन्स हो भनेर हामीले भन्नुपर्ने अवस्था छ, जो हामीले गर्न सकेको छैन।
नेपालीहरू विदेशिनुलाई नकारात्मक कोणबाट मात्रै हेर्न नहुने बताएका प्राध्यापक डाक्टर सञ्जय देवले उनीहरू विदेशबाट ज्ञान सिकेर पुनः नेपालमा फर्किनुपर्ने धारणा व्यक्त गरे।
Please come back. Please come back to do. I am guilty. I'm sorry. I am guilty. तर for the last 25 years, I've tried my best to come and give something back to Nepal.
यस्तै अन्तर्क्रिया कार्यक्रममा सशस्त्र प्रहरीका पूर्व एआइजी राजेश श्रेष्ठले यस्तो बताए।
हामी कसरी खस्किँदै खस्किँदै हाम्रो डिप्लोमेसी कसरी कमजोर हुँदै गइरहेको छ र त्यसले नेसनल सेक्युरिटीमा जुन किसिमको हामीले चाहिँ एउटा चाहिँ सेक्युरिटी र फरेन पोलिसी जुन चाहिँ हाम्रो इमेज एउटा इन्टरनेसनल एउटा प्लेटफर्ममा चाहिँ एउटा इमेज पनि हो, त्यो कसरी खस्किँदै गइरहेछ भन्ने कुरामा हामी सुधार गर्नको लागि यस किसिमको बहसहरूले, यस किसिमको छलफलहरूले चाहिँ पक्कै नै टेवा पुग्छ।
राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको सवालमा केन्द्रित रहेर सोमबारदेखि सुरु गरिएको अन्तर्क्रिया कार्यक्रमलाई भोलिका दिनमा पनि निरन्तरता दिइनेछ। सोमबार आयोजना गरिएको पहिलो चरणको कार्यक्रममा विभिन्न 30 जना भन्दा बढी व्यक्तित्वहरूको सहभागिता रहेको थियो।